नमस्कार। बडा दशैं 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी यो पालिको बडा दशैंमा साइत, पूजा विधि र केही केही जान्नै पर्ने कुरा बडा दशैंका बारेमा कुराकानी लिएर उपस्थित भएका छौँ। म तुलसी भारद्वाज निरौला। यो पालि विक्रमसम्वत 2082 सालको असोज महिनाको 16 गते बिहिबारको दिनमा बडा दशैं विजयादशमी पर्दैछ। यसका लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा विजयादशमी भनेर हामीले लेखेको देख्छौँ। यसमा साह्रै धेरै कुराहरू लेखिएको हुन्छ। हरेक दिन केही न केही केही न केही पर्वहरू परि नै रहेका हुन्छन्। यो कुरा तपाईँ हामीलाई थाहा छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा लेखिएका कुरालाई हुबहु अक्षरशः पालना गर्नु तपाईँ हामी सबै नेपाल र नेपाल भूमिमा रहने नेपालीहरूका लागि सर्वोपरि हो। किनभने यसमा यति धेरै विद्वान विदुषीहरूले सरसल्लाह गरेर यी कुराहरू निकाल्नु भएको हुन्छ। यो पञ्चाङ्ग निर्माण गर्ने कार्यमा सहभागी हुने विद्वानहरूमा आमन्त्रित ज्योतिर्विद भनेर यहाँ यति धेरै नाम आउँछ कि धर्मशास्त्रज्ञ विद्वानहरूका अतिरिक्त समितिका अध्यक्ष, प्राध्यापक श्रीकृष्ण अधिकारी, सदस्यहरू भनेर यहाँ यति धेरै नामहरू छन् हैन। लगभग 15-20 जना विद्वान विदुषीहरूले यो कुराकानीलाई निर्क्योलमा निकालेर हामीलाई विभिन्न साहित्यहरू, मुहुर्तहरू दिनुहुन्छ। यसका लागि हामी कृतज्ञता जाहेर गर्दछौँ। उहाँले दिनुभएको साहित्यभन्दा भिन्न साहित्य वा यो दिन होइन अरे, यता अरे उता अरे भनेर तपाईँ हामी एकजना एकजना व्यक्तिले केही भन्यौँ भने त्यो मूर्खता हुन जान्छ। यसो भएका कारणले गर्दा तपाईँ अहिले आइटीको क्षेत्रमा हुनुहुन्छ वा पछिल्लो समय गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ भने यो नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरू वा अन्य साहित्यहरूका बारेमा त्यहाँ हेर्न सक्नुहुन्छ। र यो पालिको मिति विक्रमसम्म 2082 सालको असोज महिनाको बडा दशैंको साहित्य भनेर अस्ति 82 साल भदौ महिनाको 31 गते साहित्य प्रकाशन गरेको छ नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट। अनि यहाँ साहित्यमा चाहिँ के कुरा उल्लेख गरिएको छ भने बडा दशैंको साहित्यका सम्बन्धमा असोज 6 गते सोमबार नवरात्र घटस्थापना, घट ठ्याक्क स्थापना गर्ने साहित्य हो बिहानको 9:13 ठिक्क पारेर राख्ने, सबै ठिकठाक पार्ने, पूजापाठ यसो उसो राम्रो गरिराख्ने र घट जुन घडा हुन्छ नि त्यो कलश लगेर ठ्याक्क स्थापना गर्ने समय चाहिँ बिहानको 9:13। र 82 सालको असोज 7 गते मङ्गलबारको दिनमा जहाँ जहाँ तपाईँ झन्डा फेर्नुहुन्छ त्यहाँनिर पूर्वपट्टि फर्केर फेर्नुहोला 9:53। र सँगसँगै असोज महिनाको 11 गते पचली भैरवको यात्रा रहेको छ। अनि असोज महिनाको 13 गते सोमबारको दिनमा फुलपाती भित्र्याउने, श्री तुलजा भवानीको यात्रा गर्ने बिहानको 7:17 रहेको छ भने स्थिरासन लगेर ठ्याक्क स्थिर पारेर राख्ने समय चाहिँ बिहानको 9:23 रहेको छ। र सँगसँगै 82 सालको असोज महिनाको 14 गते मङ्गलबारको दिनमा महाअष्टमी, कालरात्रि मनाउनेहरूले, कालरात्रिमा हवन गर्ने व्यक्तित्वहरूले, किनभने यो नवरात्र भनिन्छ, रात्रिकालीन पूजा पाठ विशेष महत्त्वको राख्दछ, यो कुरा विचार गर्नुपर्ने हुन्छ। पूजा पाठमा दुर्गा माताको पूजामा कुनै पनि रातो चिज, रातो टिका तपाईँ जुन तरिकाले लाउनुहुन्छ, आफ्नो तरिकाले ठाडो लाउनुहुन्छ, तेर्सो लाउनुहुन्छ, जे गर्नुहुन्छ र एउटा एउटा माला, कुनै न कुनै माला लगाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ शुद्धिकरणका लागि पनि। यो कुराकानी हामीले राख्यौँ। र रात्रिकालीन पूजा यो नवरात्रमा विशिष्ट रहन्छ। यो रात्रिकालीन पूजासँग जोडिएर हामीले यो नवरात्र विशेषमा विशेष विशेष पूजापाठहरू, विशेष विशेष कामनाहरू पुरा गर्नका लागि हामी पूजापाठ गर्नेछौँ, हरेक वर्ष गर्नेछौँ। हामीलाई सम्झन सक्नुहुन्छ। कुनै विशेष कामना छ तपाईँको वा विशेष कुनै कमजोरी छ घर परिवारमा, सन्तान सन्ततिका बारेमा, सम्पत्तिका बारेमा, यात्राका बारेमा, प्रमोसनका बारेमा, विवाहका बारेमा, केही केही हरेक चिज मातासँग मागेपछि, आमासँग मागेपछि उहाँले पुरा गरिदिनु हुनेछ। विवाह भएको छैन, विवाह हुनका लागि फसेको पैसा छ उठाउनका लागि नवरात्रमा रात्रिकालीन पूजासँग जोडेर विशिष्टता हुन्छ। तपाईँ देशमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, गर्न सजिलो छैन भने हामीलाई सम्झिनु होला वाट्सएपमा, हामी यो यो तरिकाले गर्छौँ भनेर पहिला सुनाउँछौँ अनि सल्लाह गरौँ होला। यो किसिमको कुराकानी रहेको छ भने कालरात्रि, रात्रिकालीन पूजा, रात्रिकालीन हवन तपाईँले गर्न सक्नुहुन्छ। र सँगसँगै 82 सालको असोज महिनाको 15 गते बुधबारको दिनमा महानवमी मनाउने दिन हो भने विशेष दिन।
82 सालको असोज महिनाको 16 गते बिहिबारको दिनमा टिका लगाउने हो। पूर्व फर्केर टिका लगाई माग्ने व्यक्तिले चाहिँ पूर्व फर्केर लगाउने, यस किसिमको कुराकानी रहेको छ। हामीसँग अहिले आर्यवर्त पञ्चाङ्ग नाम गरेको यो विशेष पञ्चाङ्ग छ। डाक्टर नारायण प्रसाद निरौलाज्यूले बडो दुःख गरेर लेख्नुभएको छ। ठुलो पञ्चाङ्ग छ, अन्य पञ्चाङ्गहरूभन्दा निकै ठुलो छ। यसमा धेरै जानकारीहरू छन्, अन्य पञ्चाङ्गहरूभन्दा धेरै ठुलो छ। अन्य पञ्चाङ्ग यति सानो हुन्छ, त्यही भएर यसमा जानकारीहरू पनि साह्रै धेरै रहेका छन्। यसपालिको नवरात्रमा अथवा विजयादशमीको दिनमा मकर राशिमा चन्द्रमा रहने भएका कारणले गर्दा दक्षिणपट्टि फर्किएर टिका लगाइदिनु बढी मात्रामा राम्रो रहन्छ भने पूर्वपट्टि फर्केर टिका थाप्ने मान्छेले माग्नु राम्रो हुन्छ, किनभने चन्द्रमाको चाहिँ सम्मुख वा दाहिना राम्रो मानिने भएका कारणले गर्दा यो कुरालाई विचार गर्नुपर्ने हुन्छ भने सँगसँगै 16 गते बिहिबारको दिनमा विशेष साइत, विशिष्ट साइत चाहिँ बिहानको 11:53 सम्म रहन्छ। यही पञ्चाङ्ग निर्णायक समितिको यो निर्णयमै के भनेको छ भने सामान्यतया देवीको प्रसाद लगाउन साइतको आवश्यकता पर्दैन भन्ने छ। विशेष साइतमा गर्छु म भन्ने व्यक्तिका लागि मात्रै हो, तर सामान्यतया यो पर्खिरहनु पनि पर्दैन भन्ने कुरा यही निर्णयमै लेखिएको छ। र सँगसँगै पूर्व फर्किएर टिका थाप्ने मान्छेले, दक्षिण फर्किएर टिका लगाइदिने मान्छेले लगाइदिनु राम्रो हुन्छ, किनभने चन्द्रमा मकर राशिमा रहँदाखेरि दक्षिण दिशामा रहन्छन्। दक्षिण दिशा चाहिँ कि सम्मुख वा दाहिना बनाउँदा राम्रो हुन्छ भने सँगसँगै 16 गते बिहिबार नै तुलजा भवानीको यात्रा दिउँसोको 12:19 अनि स्थिरासन दिउँसोको 1:17 खड्ग यात्रा पनि त्यही दिन परेको छ भने 82 सालको असोज महिनाको 20 गते सोमबारको दिनमा अखिल बलिपूर्ति रहन्छ भने 82 सालको असोज महिनाको 20 गते सोमबारको दिनमा कोजाग्रत पूर्णिमा व्रत यसरी रहेको छ। यो विधिहरू आफूले जानेसम्म बुझेसम्म तपाईले प्रयोग गर्न सक्नुहुन्छ र सँगसँगै पूजा गर्दाखेरि भगवानको पूजा गर्दा सिधा पर्ने गरी भगवानलाई राखेर भगवानसँग आशीर्वाद लिएर गर्नु राम्रो हुन्छ। हामीले यसका बारेमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा विभिन्न कुराहरू राखेका छौँ, पहिला नै राखेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल रहेको छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। र यसरी पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा बडा दशैंको बारेमा लेखिएको छ भने अहिले भर्खरै निस्किएको यो निर्णयलाई पनि मान्दा राम्रो रहन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामीले यी जानकारीहरू उपलब्ध गरायौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सल्लाह सुझावका आधारमा, प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू पनि हामी निर्धारण गर्दै जानेछौँ। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डे चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं। यो मन्त्र मात्रै तपाईँले भन्नुभयो सुन्नुभयो भने पनि नवरात्रमा माताको विशेष आशीर्वाद रहन्छ। हामी केही दिन पछाडि यो दशैंमा कुन मन्त्र कसका लागि भन्ने, यसको अर्थ के हो भनेर अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। गर्नुभएको छैन, अब गर्नुहुनेछ, धन्यवाद। र सँगसँगै हाम्रा कुराहरूमा कुनै सल्लाह सुझाव दिनुपर्नेछ भने कमेन्ट लेख्नुभयो भने राम्रो रहनेछ। बिदा पाऊँ, नमस्कार, शुभ दिन, जय होस्।